सम्पूर्ण दर्शकवृन्दहरू, हामी तपाईँलाई स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। फेरि पनि आज हामी एउटा गवाही लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ र आज हाम्रो यस भलाकुसारी कार्यक्रममा हामीले एउटा गेस्ट ल्याइसकेका छौँ र उहाँ हाम्रो बिचमा उपस्थित भइसक्नु भएको छ र अब हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
हुन्छ, धन्यवाद पास्टरज्यू।
अनि तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो परिचय, मेरो नाम बिना सुनुवार हो। अनि मेरो माइती घर चाहिँ, मेरो घर चाहिँ 2 नम्बर रामेछाप जिल्ला पर्छ। अनि हामी यहाँ हाम्रो बसोबास चाहिँ यहीँ हो, काठमाडौँमै बसिरहेका छौँ।
तपाईँले चाहिँ अब प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो अनि म चाहिँ गवाही दिन्छु होइन, येशूको बारेमा भन्नुभयो होइन। अनि तपाईँले येशूको बारेमा म गवाही दिन्छु भन्दै गर्दाखेरि होइन, तपाईँले चाहिँ येशू पाउनुभन्दा अगाडि अथवा येशूलाई विश्वास गर्नुभन्दा अगाडि होइन, तपाईँको जीवन के थियो, कस्तो थियो, के समस्या थियो र के बिरामी रोग अथवा केही थियो कि के कारणले चाहिँ प्रभुलाई चिन्नुभयो, त्योभन्दा अगाडिको जीवनको बारेमा छोटो बताउनुहोस् न।
हुन्छ, म यो कुरा विस्तारमा बताउँदै जान्छु। पहिलेको हाम्रो प्रभुलाई विश्वास नगर्दाको जीवन एकदम एकदम अब के भन्छ कमजोरी थियो होइन। अनि पछि यो यस्तो भयो, मेरो नानी जन्मेर 1 साल भएपछि अनि म चाहिँ एक्कासी बिमारी हुने, एक्कासी बिमारी हुने, अनि अस्पताल जाँदा पनि केही रोग नदेखाउने, अनि कति धामी झाँक्रीहरू देखायो। अनि मेरो श्रीमानले ससुराले गाउँदेखि पनि यस्तो धामी उहाँहरूले पहिलेदेखि युज गरेको धामीहरू लिएर उहाँदेखि त्यो ढ्याङ्ग्रो लिएर बजाउनु भयो। अनि हाम्रो घरमा रुममा त्यसरी मलाई उपचार गर्नुभयो धामीले। अनि मेरो श्रीमानले उहाँले लाउनु भएको त्यो सुटहरू अनि त्यो भाँडाकुँडा अनि पैसा अब उहाँले कति कति दिनुभयो। म चाहिँ अस्तव्यस्तमा थिएँ। तर अनि म चाहिँ बिमारी के हुने भने 3 वर्ष यस्तो भयो। 1 वर्ष नानी 1 साल भएपछि अलिकति हल्का ज्वरो आउने अनि के हुने, अनि त्यत्तिको त्यत्तिको एकदम बिमारी, एकदम बिमारी, अनि 6 महिना निरन्तर बिमारी। अनि म 6 महिनामा केही नखाने, अब हल्का त्यो पिउने केही मात्र, अनि त्यो रातभरि निन्द्रा नलाग्ने। अनि डाक्टरकोमा जाँदाखेरि उहाँले निदाउने दबाई दिनुहुन्थ्यो, त्यो खाँदा पनि निन्द्रा नलाग्ने, खाना रुच्ने दबाई दिनुहुन्थ्यो, अनि त्यो खाँदा पनि खाना नरुच्ने। अनि 6 महिनासम्म म त्यत्तिकै बस्यो, श्रीमानले उपचार गरिराख्नुभयो, तर त्यो उपचार लागेन। अनि फेरि रहँदा बस्दा उपचार गर्दा गर्दा फेरि 6 महिना चाहिँ म ठिक भएँ। अनि फेरि अर्को 6 महिनामा अनि मलाई यस्तो बिमार चाहिँ के हुन्छ भने यो टाउकोभरि रिङ्गै वरिपरि एकदम त्यो लिखा र जुम्रा पर्दो रहेछ। अनि त्यो साथीहरूले एकदम त्यो लिखा जुम्राहरू मारिदिनुहुन्थ्यो। अनि फेरि 6 महिना त्यसरी बित्यो, केही नखाने नसुत्ने पनि। अनि अस्पताल धामी झाँक्री गर्दा गर्दा अर्को 6 महिना, दुईवटा 6 महिना बित्यो। अनि फेरि अर्को 6 महिना फेरि म सन्चो हुने, अनि फेरि अर्को 6 महिनापछि त्यस्तै हुने। अनि अब 6 दुनी 12, 6 तिया 18 महिना त अब मैले खाइनँ पनि, हल्का पिउने। अनि त्यस्तो गरेर बस्दा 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 अनि हामीमा भएको अब सुन थियो अलिअलि, अनि रुपियाँ पैसा हामी श्रीमान श्रीमती भएर कमाएका थियौँ। अनि त्यति बेला सानो नानी 1 वर्ष हुँदाखेरि उसलाई दुध खानु पनि दिएन, आमाको दुध खानु पनि पाएन, नानी पनि हल्का बिसार भयो। श्रीमान काममा जानुहुन्थ्यो, म बिस्तरामा लडिबस्ने, नसुत्ने पनि नखाने पनि त्यस्तै के। अनि त्यसो गर्दा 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 अनि पछि लास्टमा हाम्रो ठुलो दिदी पनि हुनुहुन्थ्यो, उहाँहरू हामी सँगै बस्थ्यौँ, अब एउटै कम्पनीमा काम गर्ने। अनि उहाँ भाइ बहिनीहरूले, बहिनीले चाहिँ जाउँ दिदी जाउँ पार्नुहुन्थ्यो। अनि उहाँहरूसँग आयो, अनि उहाँ चाहिँ जाउँ जाउँ भन्ने, अनि शनिबार आयो कि त्यो के के बहाना आउँदो रहेछ के। अनि त्यसरी गर्दा गर्दा बस्दा बस्दा म के के बहाना गर्थेँ, आ दिदी जाउँ न जाउँ पार्नुहुन्थ्यो। अनि उहाँ जाँदा जाँदा ग्रहण पनि गर्यो, अनि ग्रहण पनि गर्यो। अनि बिस्तार बिस्तार बिस्तार
त्यो विभिन्न रोग होइन, शारीरिक समस्या, निदाउन नसक्ने धेरै कारणले गर्दाखेरि तपाईँ चाहिँ चर्चमा आउनुभयो।
हजुर।
चर्चमा कसैले जाउँ जाउँ भन्नुभयो, अनि तपाईँ आउनुभयो।
आयो।
अनि त्यही कारणले तपाईँलाई येशूले चिन्नुभयो?
हजुर, मैले यीशुलाई चिनेँ। अनि त्यो यीशुलाई चिनेर पनि अलिक समय म प्रभुसँग नजिक हुन सकिनँ, किनभने अनि पछि एकजना दाजुको मैले गवाही सुनेँ, उहाँलाई चाहिँ त्यो खोइ के के हुने, अनि उहाँ कहिले हाँस्नु नसक्ने, जहिले पनि परिवारलाई श्रीमतीलाई कुट्ने, एकदम दुःख दिने। अनि त्यो गवाही सुनेर अनि म पनि त्यस्तै थिएँ, कहिले हाँस्नु नसक्ने, कहिले खुसी रहनु नसक्ने। अनि बिचमा त्यो गवाही सुनेपछि ओहो भने अनि अलिक आँखा खुलेको जस्तो भयो क्या, उज्यालो भयो। अनि बल्ल अनि त्यो कुरा गरेर अगाडिबाट हाम्रो सङ्गतिमा तपाईँहरूको जीवन झुन्ड छैन भने घरमा हामी अगुवाहरू पठाइदिन्छौँ भन्नु सूचना आउँथ्यो। अनि पछि बल्ल अनि मैले एकजना व्यक्तिलाई भने, अनि पठाउनु भयो। अनि उहाँ जीवन झुन्ड आउनुभयो। अनि धेरै हामी वचन सिक्दै गयौँ, अब सङ्गति पनि आउने निरन्तर भयो। अनि चाहिँ मलाई बल्ल छुटकारा आउँदै आउँदै भएछ। मलाई फेरि त्यो पछि पनि म निको भयो, त्यो 18 महिना त्यसरी कटाएँ मैले। अनि फेरि अर्को पनि मलाई समस्या के भने नानीले दुध खानु छोडेको एक वर्षदेखि हो, तर पनि मलाई त्यो अब ब्रेस्टमा के समस्या रहेछ के, पहिले त्यो ग्ल्यान्ड टिबी भनेर मैले दबाई खाएको थियो। अनि त्यो के हो त थाहा भएन। अनि त्यो चाहिँ एकदम दुख्ने, अनि पिप पाक्दो रहेछ होइन, अनि यस्तो गाँठो गाँठो आउने। अनि श्रीमान विदेशमा हुनुहुन्थ्यो, अनि मेरो उपचार गर्ने अब पैसा पनि थिएन। अनि त्यसरी रातभरि निन्द्रा नलाग्ने। अनि मैले मेरो नानी हल्का ठुलो भएपछि एकजना नानीसँग ल नानी मलाई बेलुका सुत्ने निन्द्रा लाउने त्यो दबाई लिएर आऊ त भनेर मैले पठाएको। अनि डाक्टर त्यहाँ मेडिकलको व्यक्तिले चाहिँ होइन चेकअप गरेर मात्रै दिने हो, हामी त्यत्तिकै दिनु सक्दैनौँ भनेर पठाउनु भएछ। नानीहरू आएर त्यसो भने अनि मसँग त्यो चेकअप गर्नु जाने पैसा थिएन। अनि श्रीमान पनि उहाँ अब पहिलो पालि गएको गाह्रो गाह्रो नै थियो। अनि पछि बल्ल बल्ल त्यसो हुँदै गएपछि अनि म जब प्रभुमा नजिक हुँदै गएँ, अनि त्यो अर्को के भन्छ पिनास, अनि त्यो पिनासले एकदम त्यो नाक बन्द थुन्ने, अनि नाक सास फेर्नु चाहिँ गाह्रो हुने, तर अलिकति त्यो कसैको काखी गनाउने हुन्थ्यो। त्यो अलिकति गन्ध भए पनि म अहिले पनि त्यस्तै त्यो गन्ध चाहिँ थाहा पाए हुने के, थाहा आयो थाहा हुन्छ। अनि बेसकन टाउको दुख्ने, अनि त्यहाँबाट ज्वरो आउने, अनि त्यस्तो हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। मेरो शरीरभरि त्यसरी गर्दा पनि त्यो समस्या थियो। तर जब म प्रभुसँग नजिक गएँ नजिक गएँ, अब अनि अगुवाले पनि निरन्तर हामीलाई सिकाउनु भयो। अनि त्यहाँबाट त्यो पवित्र आत्मा भन्ने पनि मैले थाहा पायो, पवित्र आत्मा पायो। अनि त्यहाँबाट म छुटकारा हुँदै गएछु। अनि यो ब्रेसबाट मलाई माफ गर्नु होला, मेरो दाजुभाइ हुनुहुन्छ, मेरो पास्टर पनि, मैले त्यो बच्चाले खाने ठाउँ यसो चुसी निचारेर हेर्दा चाहिँ त्यो पिप र ब्रोट आयो क्या त्यसमा मिसेर। अनि ओहो भने अहिले सम्झिँदा मलाई नराम्रो रोग लागेको रहेछ भनेर पत्ता लगाएँ। अनि त्यसरी अनि प्रभुले मलाई सित्तैमा निको पार्यो त्यहाँबाट। अनि त्यो नाक थुन्ने, त्यो पिनास सिनास सबै निको पार्नुभयो। अनि म एक दिन सुतिराखेको थिएँ, अनि त्यो टाउको दुखिरहेको थियो। अनि यो कपाल यहाँ सबै दुखेर कान्जो लाउनु नहुने पोल्ने क्या, झौ झौ पाटा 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 पोल्ने, शरीरभरि त व्यथा चाहिँ थियो। तर म चाहिँ प्रभुसँग जाँदै थिएँ। अनि बिस्तार बिस्तार प्रभुले मलाई निको पार्नुभयो। त्यो पोलेको पनि उपचार गर्नु परेन, डाक्टरकोमा जानु परेन, म प्रभुले निको पार्नुभयो। अनि त्यो पिनास पनि, अनि त्यहाँबाट अब त्यो ब्रेसको पनि अहिले केही छैन, मलाई एकदम म निको भएको छु। अनि मलाई हाँस्नु आउँछ, म प्रभुमा खुसी हुन्छु, मेरो आफन्त अब हाम्रो अगुवाहरूसँग सबै विश्वासीसँग म खुसी हुन्छु।
भनेपछि तपाईँको त्यो रोगहरू विभिन्न प्रकारको शरीरमा त धेरै रोग रहेछ।
हजुर हजुर
अनि त्यो रोग चाहिँ तपाईँ चर्चमा आउनुभयो अनि प्रार्थना गरेपछि चाहिँ सबै रोग निको भयो अहिले?
हजुर, निको भयो। अनि अहिले त्यस्तो छैन, अनि अहिले कुनै रोग छैन।
अहिले कुनै रोग छैन, निको भयो।
अनि हजुर, अनि अर्को पनि भन्छु, मेरो श्रीमान विदेशमा जानुभयो थियो, दुईचोटि सब एकदम गाह्रो भयो। अनि पछि चाहिँ उहाँ पनि विश्वास गरेर मैले मेरो झुन्डको अगुवालाई बोलाएर ग्रहण गर्नु लगाएँ। अनि उहाँलाई मैले भन्दाखेरि बोलाउनु त बोलाउन त भन्नुभयो। उहाँलाई बोलाएर अनि पास्टर आएर ग्रहण गरिदिनु भयो। अनि उहाँलाई पनि त्यो पछि चाहिँ एकदम त्यो एकजना हाम्रो चिनेको व्यक्तिले त्यो सेक्रेटरीको त्यो के हो प्रमाणपत्र हुँदो रहेछ, उहाँले त्यो दिनुभयो। अनि त्यो लगेर उहाँले पछि सेक्रेटरीमा राम्रो काम पनि पाउनुभयो। अनि तलब पनि थियो। बल्ल चाहिँ प्रभुलाई विश्वास गरेर उहाँ जानुभएपछि चाहिँ त्यस्तो भयो।
जे होस्, पहिले तपाईँले विश्वास गर्नुभयो, त्यसपछि तपाईँको श्रीमानले।
हजुर हजुर हजुर। अनि म पछि मेरो श्रीमानले गर्नुभयो। अनि मेरो नानी पनि हामी आमा छोरी आउँदै गर्थ्यौँ। अनि पछिबाट उहाँ मेरो ससुराले पनि विश्वास गर्नुभयो। अनि विश्वास गरेर सबै हाम्रो अब हाम्रो मेरो अगुवा आएर उहाँलाई ग्रहण गर्नु लाउनु भयो। अनि पछि उहाँ अलिक समयमा उहाँ प्रभुमा जानुभयो। अनि धेरै मेरो आको पास्टर सबै आउनुभयो मेरो घरमा। अनि हाम्रो मेरो घरपट्टिले पनि त्यो बेला सहायता गर्नुभयो, प्रभु बोल्नुभयो उहाँको हृदयमा नि, किनभने उहाँ घरमै उहाँ सास गएको थियो। अनि मैले भने उहाँको बुहारीलाई के गर्ने होला जेठी, अब अस्पताल लानुपर्छ हौ भनेको, किन लानुपर्छ छेमा, अब ठिक छ नि, सास त गइसक्यो भन्नुभयो। अनि एकदम सबै आक्वा पास्टर आइदिनु भयो, राम्रो अब विश्वासीको तरिकाले संस्कार भयो कि। अनि धेरै खुसी छ मलाई। ससुराबाट पनि पछि त्यस्तो भयो, ससुरालाई पनि राम्रो भयो। अनि पछि हुँदा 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 अनि बुवालाई पनि के भयो भनेदेखि उहाँको आँखा चाहिँ त्यो जङ्गलतिर जाँदा त्यो चोट लागेर यो बाहिर फुत्त निस्केर भित्रीको नानी निस्केर यहाँ बाहिर थियो। अनि त्यस्तो खबर आयो, बुवा इमर्जेन्सी छ भन्नुभयो। अनि म गएँ घरमा, जाँदाखेरि डरलाग्दो यहाँ यस्तै थियो। अनि मेरो नानी सानो थियो, हामी आमा छोरी भएर उहाँलाई प्रार्थना गऱ्यौँ। अनि त्यहाँबाट मेडिकलमा जानु भनेर मेडिकलमा पठायो। अनि बुवालाई त्यो आँखा ठिक भयो। अनि पछिबाट पनि त्यस्तै त्यस्तै हुने। अनि बल्ल फेरि अर्कोचोटिमा बहिनीलाई लो बोलाएर ल्याऊ तिमीहरूको पास्टरलाई, अब म ग्रहण गर्छु भनेपछि बल्ल बहिनीले बोलाएर अनि ग्रहण गर्नु लगाएपछि अनि पछि बुवा पहिले पनि एकदम उहाँ धार्मिक, अनि पछि पनि त्यो विश्वास गरेपछि पनि धेरै बाइबल पढ्ने अनि प्रार्थना गर्ने। अनि उहाँ पनि त्यसो गर्दा गर्दा मेरो बुवा पनि प्रभुमा सुत्नुभयो। अनि राम्रै तरिकाले हामीले संस्कार गऱ्यौँ। अनि मेरो आमालाई पनि प्रभुबारे विश्वास गरे नै, उहाँलाई प्यारालाइज भएको थियो, कसैले नसक्ने। अनि बल्ल प्रभुले प्रार्थना गर्दाखेरि उहाँ चाहिँ अनि हात खुट्टा चलेर म जाँदा उहाँ बिस्तारको बिस्तारै सबै उठाउनु पर्ने। अनि पछि अलिक समयपछि म चाहिँ अलिकति नेपाल बाहिर थिएँ। अनि त्यो बेला चाहिँ बहिनीले आमालाई ग्रहण गर्नु लगाएपछि आमा हल्का निको हुँदै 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 गएपछि आमालाई पनि ठिक भयो। अनि त्यो बेला म विश्वास गरेर बाहिर गएको थिएँ। अनि म नेपाल बाहिर हुँदाखेरि मैले एक बेलुका सपनामा के देखेको भने हाम्रो घर वरिपरि चाहिँ हल्का जङ्गल एकदम खोलाको छेउमा पर्छ। अनि त्यो खोलाको छेउमा मैले के देखेँ भने यत्रो एकदम डरलाग्दो सर्प छ, अनि एकदम त्यो भेकुता बिस्कन मोटाएको यत्रो पेट भएको छ। अनि त्यही ठाउँमा भूत हिँड्छ भनेर धामी झाँक्रीले भन्थे। अनि त्यही ठाउँमा नै मैले त्यो तिनीहरू रहेछ, अनि मेरो पालो तिनीहरूलाई माऱ्यो, पिटी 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 मारेर सबै पानी निस्क्यो अनि छिल्लीबिल्ली भयो। अनि फेरि होइन यिनीहरूको त विष लाग्छ, यो सर्पको त विष लाग्छ भन्छन् भनेर मैले तिनीहरूलाई फेरि आगो बालेर जलाएँ। अनि मैले एकदम वस्तुभाउहरू त्यो परपर के भागेको, सबै अर्को ठाउँमा गएको, त्यो मेरो आमालाई दुःख दिने सताउने चिजहरू त्यसरी भागेको। अनि मैले मारेको देखेँ। ओहो, म त अब मैले नबुझेको कारण न मेरो आमालाई साह्रो भयो कि अब के होला भनेर मैले सोच्थेँ। अनि म फेरि बाहिरबाट यहाँ आउँदा अलिक दिनमा अलिक महिनामा यहाँ आउँदा फेरि आमालाई एकदम ठिक भएको थियो कि। एयरपोर्टमा मेरो श्रीमान लिनु आउनुभएको थियो। अनि श्रीमानले भन्नुभयो आमालाई पनि विश्वास गर्नुभयो, अनि नानीले पनि आमाले पनि ग्रहण गर्नुभयो। पास्टर बोलाएर आमालाई त अहिले ठिक भएको छ त साइली, म चाहिँ साइली छोरी हो, अनि साइली भन्नुहुन्थ्यो मेरो श्रीमानले, साइली आमालाई त ठिक भयो नि भन्नुभयो क्या भेट्ने बित्तिकै। अनि ओहो कहिले भेट्नु जाने होला भनेर हामी फेरि एक दुई दिनपछि घरमा जाँदाखेरि मेरो आमा चाहिँ भित्र बाहिर गरेर अनि आफै अब उहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो, बहिनी स्कुलमा टिचिङ गर्नुहुन्थ्यो, अनि त्यसकारण आमा आफै खाना पकाउने। अनि त्यसरी मेरो बुवा आमा सबै चङ्गाइ भएर प्रभुमा विश्वास गरेर प्रभुमा बित्नुभयो। अनि धेरै खुसी छ मलाई, प्रभुलाई चिनेर विश्वास गरेर म धेरै खुसी छु। अनि
भनेपछि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको धेरै समस्या थियो। येशू ख्रीष्टलाई विश्वास गरेपछि चाहिँ तपाईँले के परिवर्तन पाउनुभयो त आफ्नो जीवनमा?
म धेरै परिवर्तन पाएको छु नि। अब म डाक्टरले यत्रो पैसा तिर्नु पर्थ्यो, प्रभुले मलाई सिधै निको पार्नुभयो। उहाँले प्रार्थना गर्दा निको हुन्छ। म धेरै परिवर्तन भएको छु। प्रभुलाई म हृदयदेखि चिन्छु, हृदयदेखि प्रेम गर्छु। प्रभु मसँग बोल्नुहुन्छ। अनि किनभने प्रभुले मलाई वचन पनि दिनुभएको, जनसङ्ग्रह 32:8 पदको मलाई वचन दिनुभएको थियो प्रभुले। अनि मलाई त्यो वचनहरू याद आउँछ। प्रभुले मलाई उहाँको ठिक बाटो मलाई हिँड्नुलाई सहायता गर्नुभएको छ, उहाँले डोराउनु भएको छ। अनि म प्रभुको पछि पनि हिँडेको छु र हिँड्नेछु।
भनेपछि विश्वास गरेपछि तपाईँलाई त्यस्तो परिवारबाट होइन समस्या त्यस्तो त केही आएन?
समस्या त्यही त, ससुराले त्यही भन्नुहुन्थ्यो। लास्टमा ससुरालाई विश्वास गरेर उहाँ नै प्रभुमा जानुभयो। अनि अरूले त अब भित्री भने होलान्, खासै मेरो आम्ने सामने चाहिँ भन्नु सक्नुहुन्न।
किनभने तपाईँको निको भएको तपाईँको जीवन देखेर उनीहरूलाई थाहा छ होला नि त।
हजुर, थाहा छ, थाहा छ नि सबै अहिलेसम्म। आमै कतिजनाले भाउजू यो फलानी यो दिदी मरिसकेको मान्छे अहिले हेर्नु त यस्तो छ, हट्टाकट्टा जवान हुनुहुन्छ। मेरो अगुवाहरूले नै भन्नुहुन्छ, मेरो नन्दाहरू दिदीहरूले बहिनीहरूले भन्नुहुन्छ, उहाँहरूले आम्ने सामने मेरो म चाहिँ सास मात्रै थियो क्या, हड्डी र मासु। त्यति बेला म 30 किलोको थियो, सायद म त्यो 65-70 किलो, 70 किलोकोसम्म थियो होला म मेरो उमेरमा। तर घट्दै जाँदा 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 म आफूलाई हेरिन्थेँ यसरी बिस्तारामा म बिलाएको थिएँ, म आफै त्यसो देखेको थिएँ।
भनेपछि त्यस्तो 30 किलोको मान्छे बिरामी भएर पछि प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेर विश्वास गरेपछि अहिले तपाईँको जीवनमा चाहिँ धेरै परिवर्तन देख्नुभयो।
धेरै परिवर्तन अनि आशिष छन्। अनि प्रभुले मलाई हट्टाकट्टा मोटो पनि दिएको छु। अहिले म 53 किलो छु, 30 किलोबाट बढेर 53 किलो छु।
अब तपाईँले आफ्नो जीवन गवाई बडो राम्रो तरिकाले बताउनु भयो, छोटो मिठो। हाम्रो यो भिडियो हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए उहाँ भिडियो हेर्ने हाम्रो सम्पूर्ण हाम्रो नेपाल देशभरि सायद विदेशमा पनि हुनुहुन्छ, उहाँहरूलाई प्रभु येशूमा चाहिँ मुक्ति छ। मलाई म भन्नु मलाई दिनरात आउँछ कि यो प्रभु नपाएको भए म मरिसक्थेँ, यो जीवन यसरी रहँदैन थियो, तपाईँहरूले देख्नु पाउँदैन थियो। अनि प्रभुमा विश्वास गर्यो भने हाम्रो आत्मा पनि मर्दैन, शरीर त मर्छ, तर हामी प्रभुमा आनन्द जीवन पाउँछौँ भन्नु चाहन्छु। अनि सबै आफन्त छिमेकी जो जतिले सुन्नुहुन्छ, देश विदेशमा रहने, नेपालभरि रहने सबै मानिस दाजुभाइ दिदीबहिनीहरूले प्रभुमा विश्वास गर्नुहोला। कतिजना कति भनिन्छ तर त्यो नबुझेर हो, हामी बुझेपछि पत्ता लगाउँछौँ, ए हो रहेछ भनेर चाखेपछि थाहा हुन्छ प्रभुको प्रेम, प्रभुको काम।
हुन्छ। आदरणीय दर्शकवृन्द, आज हाम्रो अतिथि बिना सुनुवार जो हुनुहुन्छ यहाँ हाम्रो बिचमा, उहाँ चाहिँ बिरामी भएर सास मात्रै बाँकी 30 किलोमा झरिसक्नुभएको मान्छे पछि सुसमाचार सुनेर, येशूको बारेमा सुनेर उहाँ विश्वास गरेपछि उहाँ चाहिँ सुस्वास्थ्य भएको र उहाँ चाहिँ सबै परिवारमा पनि राम्रो भएको कुराहरू साक्षी हाम्रो बिचमा बाँड्नुभयो। आशा छ यो साक्षी गवाई सुनेर तपाईँहरू चाहिँ आशिषित हुनुहुनेछ। र यो बेला र अन्त्यमा केही छ भन्नु?
अन्त्यमा ठिक छ, अब मलाई यो गवाई भन्नु मन थियो एकदम, हजुरले मलाई यो समय दिनुभयो, धेरै धन्यवाद। प्रभुले हजुरले पनि आशिष दिउन् र यो सुनेर सबै मानिसले आशिषित हुनु सकेको होस् भन्न म चाहन्छु। प्रभुको वाणी सुन न साथी, समय हुँदा नै। प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलमा बित्छ, लानु त के छ र। दुई दिनको जीवन पलमा बित्छ, लानु त के छ र। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र। मरणपछि कसैलाई आगो कसैलाई मट्टीमा, मरणपछि कसैलाई आगो कसैलाई मट्टीमा। मुक्ति नपाए आत्मा त मर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त मर्छ नरकको भट्टीमा। ज्ञानी र मूर्ख गरिब र धनी नमर्ने को छ र। ज्ञानी र मूर्ख गरिब र धनी नमर्ने को छ र। प्राण गएपछि साँचो न्यायबाट को पो उम्कन्छ र। प्राण गएपछि साँचो न्यायबाट को पो उम्कन्छ र।
म दिन्छु शान्ति, उद्धार मुक्ति, प्रभुको बानी छ। म दिन्छु शान्ति, उद्धार मुक्ति, प्रभुको बानी छ।
सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले आज उहाँको साक्षी सुन्नुभयो कि कसरी चाहिँ उहाँ एउटा बिरामीबाट कसरी प्रभुलाई चाहिँ निको पार्नुभयो भन्ने कुराहरू। र आशा छ तपाईँहरू यो साक्षी सुनेर आशिषित हुनुहुनेछ। र फेरि पनि हामी अर्को समयमा अर्को प्रकारका भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म र मेरो आज यहाँ गवाही दिनुहुने अतिथिबाट हामी सबैले तपाईँहरूलाई जय मसीह, जय मसीह, नमस्ते भन्न चाहन्छौँ।
जय मसीह,
फेरि हामी अर्को समयमा भेटौँला। Bye bye.